नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ जेनजी आन्दोलन सम्बन्धी चाहिँ नेपाली माध्यममा एसे लिएर आइसकेको छु साथीहरू। कृपया यो भिडियो स्किप नगरिकन फुल वाच गरिदिनु होला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू। र यो क्वेसन चाहिँ यसैमा आउँछ नै आउँछ साथीहरू। यो क्वेसन तपाईहरु मानिहाल्नु फिक्स क्वेसन हो साथीहरू। यो क्वेसन आउँछ नै आउँछ साथीहरू, त्यस कारणले म फिक्स भनेछु साथीहरू। त्यस कारणले तपाईहरु यो एसे तपाईहरु राम्रोसित तयारी गर्नुहोला साथीहरू। है साथीहरू, भिडियोतिर लाग कस्तो चाहिँ है रहेछ। आजको युगमा युवा पुस्ता मात्र भविष्यका आशा होइनन्, वर्तमानका सक्रिय परिवर्तनकारी शक्ति पनि हुन्। नेपालमा पछिल्ला वर्षहरूमा देखा परेका जेनजी अर्थात् सन् 1997 देखि 2012 को बीचमा जन्मिएका युवाले चाहिँ आफ्नो आवाज बलियोसँग उठाउन थालेका छन्। अर्थात् साथीहरू तपाईहरुको चाहिँ सोधिदिन्छ नेपाली विषयमा चाहिँ तपाईहरुलाई सोधिदिन्छ चाहिँ जेनजी आन्दोलन, जेनजी चाहिँ कति वर्षदेखि कति वर्षको युवालाई चाहिँ जेनजी भनिन्छ साथीहरू। अनि त्यसको उत्तर हुन्छ सन् 1997 देखि 2012 को बीचमा जन्मिएका युवाहरूलाई चाहिँ जेनजी भनिन्छ। त्यसको उत्तर हुन्छ एक मार्कमा चाहिँ सोधिदिन्छ, नेपाली या सामाजिक विषयमा चाहिँ सोधिदिन्छ है साथीहरू। सन् 1997 देखि 2012 को बीचमा जन्मिएका युवालाई जेनजी भनिन्छ। विश्वव्यापी रूपमा चाहिँ यस पुस्ता सामाजिक सञ्चारमा सक्रिय, सचेत, स्वतन्त्र सोच राख्ने र अन्याय विरुद्ध खडा हुने गुणले चिनिन्छ। नेपालमा पनि यिनै विशेषताहरूले जेनजेड प्रोटेस्टलाई नयाँ स्वरूप र गति दिएको छ। यो चाहिँ पहिलो प्याराग्राफ थियो। अब दोस्रो प्याराग्राफतिर लागौँ। जेनजीका युवाहरू इन्टरनेटसँगै हुर्केका पनि छन्। मोबाइल, फेसबुक, युट्युब, टिकटक वा इन्स्टाग्राम यिनको जीवनशैलीबाट जोडिएको छ। आजकल त तपाईँहरू नै हेरिरहेछु, विद्यार्थीहरू इन्टरनेटबाट पढिरहेछ साथीहरू। त्यसकारणले चाहिँ इन्टरनेटबाट पढ्ने युवाले त्यसैले चाहिँ जेनजी भनिन्छ। सूचनाको सहज पहुँच, अन्तर्राष्ट्रिय प्रवृत्तिबाट प्रभावित विचार र समानताको चाहनाले यी युवालाई चाहिँ फरक बनाएको छ। यिनलाई अघिल्ला पुस्ताभन्दा बढी स्वतन्त्र, विचारशील र प्रश्न गर्न सक्ने पुस्ता भनिन्छ। कसैलाई नडराइकन जे सत्य छ त्यसमा प्रश्न गर्ने चाहिँ युवा चाहिँ पुस्ता भनिन्छ। नेपालमा पनि आजका विद्यालय र क्याम्पसमा चाहिँ विद्यार्थी, विदेशमा अध्ययन वा रोजगारीमा रहेका युवाहरू र सामाजिक सञ्चारमा सक्रिय युजरहरू यही जेनजेडको प्रतिनिधि हुन्। अब दोस्रो प्याराग्राफ, नेपालमा जेनजेडले किन आन्दोलन गर्न थाले साथीहरू। अब तपाईहरुको नेपाली सामाजिक विषयमा चाहिँ यो 5 मार्कमा चाहिँ सोध्न सकिन्छ लङ क्वेसनमा। नेपालमा जेनजेड आन्दोलन किन गर्न थाले, अनि यसको उत्तर चाहिँ यहाँबाट हुन्छ साथीहरू। दशौको यसमा चाहिँ युवाहरूले चाहिँ युवाहरूको कुरा नसुन्ने र विद्यालयमा चाहिँ गुणस्तरीय पढाइ, गुणस्तरीय शिक्षा नहुने र रोजगार नपाउने जस्ता कारण चाहिँ यो जेनजी आन्दोलन चाहिँ सुरु भयो साथीहरू। र युवाहरूले मागेको अधिकार पुरा नगर्ने। अब यसको मैले लेखेको आधारको हेरौँ है, यसको चाहिँ उत्तर बहुआयामिक छ। दशकको राजनीतिक अस्थिरता, नेताहरूको भ्रष्टाचार है, म भनेको थियो नेताहरूले भ्रष्टाचार गर्छ नि, नेताहरूको भ्रष्टाचार अनि आशा पुरा नगरेको त्यही हुन् साथीहरू। युवाहरूको माग पुरा नगरेको, युवाहरू निराश भएका छन्, लाखौँ युवा रोजगार नपाउने, पढे लेखेर तर उहाँहरूको रोजगार नपाउने, विदेश जानु परेको बाध्य पर्ने जेनजेडका लागि ठुलो पीडा हुन्। गुणस्तरीय शिक्षा र व्यवहारिक ज्ञान नपाएको गुनासो उनीहरूमा छन्। अर्थात् गुणस्तरीय शिक्षा के हो भने साथीहरू, गुणस्तरीय शिक्षा भनेको किताबी ज्ञान मात्र होइन, व्यवहारिक ज्ञान पनि लिनुलाई, सिकाउनुलाई गुणस्तरीय शिक्षा भनिन्छ साथीहरू। आजकल त यो नेपालमा चाहिँ गुणस्तरीय धेरै ठाउँमा गुणस्तरीय शिक्षा हुँदैन। अमेरिका देशहरू जस्तामा, बङ्गलादेशहरूमा गुणस्तरीय शिक्षा हुन्छ, नेपालमा त अलिअलि हुन्छ तर खास गरी हुँदैन है। अब चाहिँ हुन्छ के हुन्छ, अब लाखौँ युवा रोजगार, व्यवहारिक ज्ञान नपाउनु गुनासो उनीहरूको, लैङ्गिक समानता, केटाकेटीमा भेदभाव नगर्ने, अभिव्यक्ति स्वतन्त्रता, अल्पसङ्ख्यकको अधिकार जस्ता मुद्दा पनि जेनजेडको आन्दोलनमा जोडिएका छन्। साथै अनलाइन प्लेटफर्म मार्फत तुरन्तै आवाज उठाउन सकिने र ठुला अभियान चलाउन सक्ने अवसरले आन्दोलनलाई अझ सजिलो बनाएको छ। नेपालमा जेनजेड आन्दोलन विभिन्न स्वरूपमा देखा पर्न थालेका छन्। अब तपाईहरुलाई सोधिदिन्छु, यसैबाट चाहिँ धेरै प्रश्नहरू आउन सक्छ। तपाईहरु आफै प्रश्न बनाउने र त्यसको उत्तर खोज्ने प्रयास गर्नुहोला है। यसमा चाहिँ एउटा प्रश्न यो हुन सक्छ साथीहरू, के हुन सक्छ भने यहाँबाट है, यो क्वेसन हुन सक्छ। नेपालमा जेनजेड आन्दोलन विभिन्न स्वरूपमा देखा पर्न थालेका छन्, कसरी? त्यसमा यसैबाट धेरै प्रश्न तपाईहरु बनाउन सक्छ। सामाजिक सञ्चार अभियान मार्फत फेसबुक, ट्विटर वा टिकटकमा ह्यासट्याग ट्रेन्ड गर्दै नेताहरूलाई दबाब दिने काम भइरहेको छ। सडक प्रदर्शन मार्फत शान्तिपूर्ण जुलुस, प्लेकार्ड प्रदर्शन र सडकमा सृजनात्मक विरोध कार्यक्रम गरिन्छ। अनलाइन हस्ताक्षर र याचिका मार्फत सरकार र अन्तर्राष्ट्रिय संस्थालाई दबाब दिने खालका डिजिटल अभियान चलाइन्छ। साथै सङ्गीत, कला र व्यङ्ग्यात्मक प्रस्तुति मार्फत जस्तै हिप हप गीत, कार्टुन वा मिम जनचेतना फैलाउने गतिविधि पनि लोकप्रिय बन्दै गएको छ। साथीहरू, जेनजीको आन्दोलन नेपाल समाजमा धेरै सकारात्मक प्रभाव ल्याइरहेको छन्। युवा पुस्ताले राजनीतिक र सामाजिक मुद्दामा ध्यान दिन थालेका छन्। सामाजिक सञ्चारमा उठ्ने आलोचना र प्रश्नले नेताहरूलाई जवाबदेही बनाउने दबाव बढेको छ। स्वतन्त्रता, समानता र पारदर्शिताको मागले लोकतन्त्रलाई बलियो बनाउन सहयोग पुर्याएको छ। साथै जाति, धर्म, क्षेत्र वा वर्गभन्दा माथि उठेर युवा एउटै मञ्चमा आउन थालेका छन्, जसले समूहगत एकताको राम्रो उदाहरण प्रस्तुत गरेको छ। तर यस आन्दोलनमा केही चुनौती पनि छन्। साथीहरू, के के चुनौती छन् भने भनिदिन्छ। जेनजी आन्दोलनको चुनौती कुनै 5वटा चुनौतीहरू लेख्नुहोस्। 5 मार्कमा सोधिदिन्छ भने त्यसको चुनौती यसबाट खोजेर लेख्नुहोला तपाईँहरू है। म भने नि अघि तपाईँहरू आफै प्रश्न गर्नु र यसबाट चाहिँ प्रश्नको उत्तर खोज्ने प्रयास गर्नुहोला है। यसमा सबै प्रश्न यसबाट यदि तपाईँहरू खोज्छौ भने धेरै प्रश्न हुन्छ र सबैको उत्तर यहीमा छ। कतिपय अवस्थामा दलहरूले आफ्नो फाइदाका लागि युवाको आन्दोलन प्रयोग गर्ने सम्भावना रहन्छ। सामाजिक सञ्जालमा हल्ला, अफवाह वा नकारात्मक प्रचार सजिलै फैलिन सक्छ। युवाहरू भावनामा तातेर आन्दोलन सुरु गर्छन्, तर लामो समय टिकाउन गाह्रो हुन्छ। सरकारले कडा नियमन वा सुरक्षाकर्मीको हस्तक्षेपले आन्दोलन दबावमा पर्न सक्छन्। यी सबै कारणले गर्दा जेनजी आन्दोलन अझ व्यवस्थित र दिगो बनाउन आवश्यक छ। जेनजीको आन्दोलन केवल असन्तुष्टि राख्ने माध्यम नभएर नयाँ नेपालको निर्माणतर्फको यात्रा हो। यदि यो पुस्ताले आफ्नो ऊर्जालाई सकारात्मक दिशा दिन सक्यो भने भ्रष्टाचार विरुद्ध प्रभावकारी अभियान सम्भव हुन्छ। शिक्षा, रोजगार र प्रविधिमा सुधार ल्याउन दबाव बढ्छ। सामाजिक समानता र न्यायलाई बलियो बनाउन योगदान पुग्छ। नयाँ पुस्ता नै भविष्यका पारदर्शी र इमान्दार र निडर नेताको रूपमा अघि आउन सक्छ। जेनजेड प्रोटेस्ट इन नेपाल केवल युवाको आक्रोश होइन, यो देशप्रति उनीहरूको माया, भविष्यप्रति चिन्ता र परिवर्तनप्रतिको चाहना हो। हिजोको आन्दोलनले नेपाललाई लोकतन्त्र, गणतन्त्र र नयाँ संविधानको बाटोमा ल्याए भने आजका जेनजेड आन्दोलनहरूले पारदर्शी शासन, भ्रष्टाचार मुक्त समाज, समानता र अवसरले नेपाल निर्माण गर्ने सपना बोकेको छ। नेपालका नेताहरूले यो सन्देश बुझ्न जरुरी छ कि आजको जेनजी केवल फेसबुक वा टिकटकमा रमाउने पुस्ता मात्र होइन, प्रश्न गर्ने, अधिकार माग्ने र भविष्य निर्माणमा हातेमालो गर्ने पुस्ता हो। यो चाहिँ खास गरी नेताहरूलाई थाहा हुनुपर्छ। यदि उनीहरूको आवाजलाई व्यवस्था गरियो भने असन्तोष अझै ठूलो आन्दोलनमा परिणत हुन सक्छ। तर यदि उनीहरूको सुझावले स्वीकार गरी अवसर दिन सकियो भने नेपाललाई नयाँ दिशामा अघि बढाउने सबभन्दा ठूलो शक्ति जेनजेड पुस्ता बन्नेछन्। साथीहरू, यही यति थियो चाहिँ जम्मा एसईको लागि फिक्स क्वेसन जेनजेड आन्दोलन सम्बन्धी नेपाली माध्यममा चाहिँ एसई, इङ्ग्लिस मिडियममा पनि म चाहिँ अपलोड गरिदिएछु साथीहरू। जेनजेड प्रोटेस्ट सम्बन्धी इङ्ग्लिस माध्यममा चाहिँ एसईको लागि फिक्स क्वेसन जुन चाहिँ इङ्ग्लिस मिडियममा सोधिदिन्छ र इङ्ग्लिस नेपाली दुवै माध्यम हुन्छ, जुन चाहिँ जसलाई इङ्ग्लिस मिडियममा लेख्नु छ भने च्यानल भिजिट गर्नुहोला र यो भिडियोको म डिस्क्रिप्सनमा लिङ्क पनि दिइसकेको छु, त्यहाँबाट तपाईँहरू पनि भिडियो भिजिट गर्न सक्नुहुनेछ साथीहरू। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँहरू यस्तै यस्तै चाहिँ विभिन्न प्रकारका तपाईँहरू भिडियो पाउन सक्नुहुनेछ साथीहरू। र एउटा मेरो सेकेन्ड च्यानल छ जुन च्यानलको नाम हो मधेसी सरोसर, यदि त्यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। आजको लागि यतिकै, फेरि भेटिनेछु अर्को नयाँ भिडियोको साथमा। धन्यवाद। जय नेपाल।